मान्छे
फलिरहेको रहेछ त।
माथिबाट।
यो चाहिँ जिरो यहाँबाट फल्दै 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 यहाँ अझै यसको तल त कत्रो होला, निकाल्नै बाँकी छ।
हाई एभ्रिवान, यहाँहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ लामो समयपछि हजुरहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। अनि आज चाहिँ के को भिडियो लिएर आएको छु भन्दा चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अनि मात्रै थाहा पाउनुहुन्छ। अनि त्यही नै हो साथीहरू, अब म चाहिँ लामो समयदेखि युट्युब चलाए पनि ग्याप भएको भए गरिरहेछ नि त, अब फेरि कन्टिन्यू गर्छु भनौँ, फेरि के हुने के हुने अनि त्यस्तै भइरहेछ साथीहरू। अनि अब चाहिँ हेरौँ होइन, म कन्टिन्यू ल्याउने प्रयास गर्नेछु है। अनि त्यही भन्दै साथीहरू, आजको भिडियो चाहिँ आज माघे सङ्क्रान्तिको दिन, यहाँहरूको दिन कस्तो रह्यो है, ह्याप्पी माघे सङ्क्रान्ति होइन, ढिलै भए पनि भन्दै यो भिडियो चाहिँ छोटो भिडियो हजुरहरूको लागि। सखरखण्ड है साथीहरू, सखरखण्ड सङ्क्रान्तिको दिनमा यसरी सखरखण्ड खनेर आफ्नै बारीको किनेर खानुभन्दा आफ्नै बारीमा फलाएर खानु कति रमाइलो छ, कति आनन्द छ साथीहरू। यहाँ पनि छ, यी यहाँ पनि छ, निस्किरहेछ। यो चाहिँ हामीले रोपेको होइन, यो बारीमा आफै उम्रेको। यो चाहिँ दादाहरूले खन्दै हुनुहुन्छ, भाउजूहरूले। अनि म चाहिँ भिडियो बनाउँदै गरेको साथीहरू है। हाम्रो आफ्नै बारीमा काठमाडौँको ठाउँमा आफै रोपेर खानु कति रमाइलो छ, रमाइलो छ। अनि यहाँनिर के पिँडालु पनि छ। किन आउनु ए भिडियो ल यहाँ चाहिँ यहाँ चाहिँ दाइले खन्दै हुनुहुन्छ।
उता हेर है, त्यहाँ कत्रो निस्किन्छ।
वा कत्रो ठुलो फलेको रहेछ यी।
यो भुँडी अनुसारको खानुपर्छ भनेर ठुल्ठुलो निक्लियो क्या यो।
दाइ चाहिँ आफूले आफूलाई भुँडी ठुलो भन्दै भन्दै हुनुहुन्छ। ल निस्क्यो है, निस्क्यो। ल अनि कति ठुलो निस्क्यो त यी।
कति मजा गर्ने होइन।
अनि यस्तो अहिले चाहिँ भयो होला होइन दाइ?
अलिअलि आछ अहिले चाहिँ।
काठमाडौँको ठाउँमा यति गाउँतिर चाहिँ यस्तै फलाएर फलिराखेको भेटिन्थ्यो, काठमाडौँमा पनि फल्दो रहेछ नि यसरी। त्यत्तिकै रोपेर पनि होइन, यो आफै उम्रेर सखरखण्ड खन्ने
यहाँ पाकेको पनि फलिरहेको रहेछ त।
मान्छे। माथिबाट यतातिर चाहिँ
फाल्ने रहेछ कि। ल
काटियो नि त।
दाजुभाइलाई उस्तै गर्ने रहेछ अहिले थाहा भयो। खै त
यो कुनामा चाहिँ फलेको रहेछ है मजाले। के
ओ ए
ए टुक्रा टुक्रा भइगयो नि।
ल
टुक्रा टुक्रा भन यो भोलि अहिले पछि खाना फेरि भाँच्नै पर्छ भनेर कि दुःख नगर्नुलाई।
दाइको सेतो जुत्ता बिग्रिन्छ फेरि
ए पिँडालु चाहिँ यत्रो यत्रो छ।
जुत्ता के
यता मुला पनि यसरी फलिरहेछ है बारीतिरै।
यो चाहिँ पकाउनु पर्ने छ हौ, ग्यास पनि खतरा भयो।
लसुनको बारी, लसुन पनि किनेर खानु नपर्ने, ठक्क बारीमै सागहरू यस्तो छ है। सागहरू आफै यसरी लगाएर खाने हो होइन, सानो सानो बारी भएपछि। दाइ अनि कस्तो लाग्दैछ हौ सखरखण्ड खन्दा?
सखरखण्ड खोज्दा एकदम रमाइलो रमाइलो लाग्यो नि, तर के गर्नु यत्रो ठुल्ठुलो के अरे आएर सरखण्ड चाहिँ
यो देखाएर
ए
यहाँ ल हेर्नु यत्रो।
जान न।
यो चाहिँ जिरो यहाँबाट फल्दै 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 यहाँ अझै यसको तल त कत्रो होला, निकाल्नै बाँकी छ।
ल ठिक छ, यत्रो भयो नि हुन्छ। फलेकै हो नि होइन, यो त भएकै हो नि। यहाँ हेर्नु त है,
अहिले बिना मेहनतको मतलब
बिना मेहनतको, रोपाइ पनि छैन यसलाई, मल पनि लगाइ छैन होइन, केही गरेको छैन, यत्तिकै यो आफै उम्रेर आफै फलेको के गाइस।
के गरेको छैन नि त।
हेर्नु न यस्तो।
मानौ गाउँमा वनमा भएको वनतरुल जस्तो कि।
त्यस्तै हो सेम। मान्छेहरूले चाहिँ रोपेर खाइरहेछ, तर हाम्रो चाहिँ आफै आफै फलिदिरहेछ कि। रमाइलो भइरहेछ है साथीहरू। हाम्रो चाहिँ यस्तै छ, यसो भिडियो बनाएको रमाइलो भएर। ल सखरखण्ड सङ्क्रान्तिको दिनमा सखरखण्डको यी यत्रो यत्रो फलेछ गाइस। तपाईँहरूकोमा कस्तो फलेछ कि छैन, खाइसक्नुभयो कि हिजै खनेर? आज त खाने हो, हामी चाहिँ अहिले भर्खर खन्दैछौँ।
अब हामी पनि खाने है, यत्रो यत्रो फलिरहेछ है। हामीले चाहिँ तर यो बारीमा रोपेको होइन, आफै उम्रेको, आफै उम्रेर खन्दैछौँ हामी चाहिँ। खन्ने व्यक्तिहरू चाहिँ यता हुनुहुन्छ।
मजा।
सखरखण्ड खन्ने पनि हामी त
सब्जी पनि यस्तै भेटिन्छ नि, यस्तै मजा आउँछ।
सखरखण्ड खन्दै गर्नुभएको छ यहाँ चाहिँ। यता पनि छ, टन्नै फल्यो त, टन्नै निस्क्यो है, टन्नै निस्क्यो है सखरखण्ड टन्नै। यता पनि छ, यता पनि छ। काठमाडौँको ठाउँमा यति सखरखण्ड यत्तिकै बारीमा उम्रेर फल्नु भनेको नि थुप्रै हो साथीहरू, हामीले रोपेको होइन। कस्तो ल गाइज, हाम्रो चाहिँ यस्तै छ आजको दिन चाहिँ, रमाइलो भइ पनि रहेछ।
लगानी हाल्ने।
यो हामीलाई चाहिँ खानुभन्दा नि खन्नु रमाइलो के साथीहरू। हेर्नु न, यत्रो यत्रो फलेको छ, यत्रो यत्रो निस्केको छ है। बारीमा चाहिँ रमाइलो दाईहरूसँग है हाँस्दै गफ गर्दै। अनि हामी चाहिँ यस्तो सखरखण्ड है, यो पनि साथीहरू ठुलो हो नि, यो नरोपी होइन, यत्तिकै यो निस्किनु भनेको धेरै ठुलो ठुलो हो नि, यत्रो यत्रो छ है। हामी चाहिँ यत्रो यत्रो सखरखण्ड निकालेर अब उसिनेर खाने। अनि हाम्रो चाहिँ त्यही हो आजको। यतातिर चाहिँ सखरखण्डको बोटै बोट छ, रोप्नु पनि परेको छैन, यत्तिकै उम्रेको हो यो। बारीभरि टन्न यो सालै पछि हुन्छ है, रोप्नु नि पर्दैन, सालै पछि फल्छ क्या यत्रो यत्रो। त्यही छ साथीहरू, आजको दिन चाहिँ हाम्रो यस्तै भइरहेछ है, रमाइलो छ। यति धेरै निस्केको छ सखरखण्ड है, यत्रो यत्रो छ है, कति ठुलो ठुलो छ। खाने भए आउनु है साथीहरू भन्नु रे।
लगानी हाल्ने।
ल गाइज, हाम्रो चाहिँ यस्तै छ आजको दिन चाहिँ, रमाइलो भइ पनि रहेछ। यो हामीलाई चाहिँ खानुभन्दा नि खन्नु रमाइलो के साथीहरू। हेर्नु न, यत्रो यत्रो फलेको छ, यत्रो यत्रो निस्केको छ है। बारीमा चाहिँ रमाइलो दाईहरूसँग है हाँस्दै गफ गर्दै। अनि हामी चाहिँ यस्तो सखरखण्ड है, यो पनि साथीहरू ठुलो हो नि, यो नरोपी होइन, यत्तिकै यो निस्किनु भनेको धेरै ठुलो ठुलो हो नि, यत्रो यत्रो छ है। हामी चाहिँ यत्रो यत्रो सखरखण्ड निकालेर अब उसिनेर खाने। अनि हाम्रो चाहिँ त्यही हो आजको। यतातिर चाहिँ सखरखण्डको बोटै बोट छ, रोप्नु पनि परेको छैन, यत्तिकै उम्रेको हो यो। बारीभरि टन्न यो सालै पछि हुन्छ है, रोप्नु नि पर्दैन, सालै पछि फल्छ क्या यत्रो यत्रो। त्यही छ साथीहरू, आजको दिन चाहिँ हाम्रो यस्तै भइरहेछ है, रमाइलो छ। यति धेरै निस्केको छ सखरखण्ड है, यत्रो यत्रो छ है, कति ठुलो ठुलो छ। खाने भए आउनु है साथीहरू भन्नु रे।
लगानी हाल्ने।
ल गाइज, हाम्रो चाहिँ यस्तै छ आजको दिन चाहिँ, रमाइलो भइ पनि रहेछ। यो हामीलाई चाहिँ खानुभन्दा नि खन्नु रमाइलो के साथीहरू। हेर्नु न, यत्रो यत्रो फलेको छ, यत्रो यत्रो निस्केको छ है। बारीमा चाहिँ रमाइलो दाईहरूसँग है हाँस्दै गफ गर्दै। अनि हामी चाहिँ यस्तो सखरखण्ड है, यो पनि साथीहरू ठुलो हो नि, यो नरोपी होइन, यत्तिकै यो निस्किनु भनेको धेरै ठुलो ठुलो हो नि, यत्रो यत्रो छ है। हामी चाहिँ यत्रो यत्रो सखरखण्ड निकालेर अब उसिनेर खाने। अनि हाम्रो चाहिँ त्यही हो आजको। यतातिर चाहिँ सखरखण्डको बोटै बोट छ, रोप्नु पनि परेको छैन, यत्तिकै उम्रेको हो यो। बारीभरि टन्न यो सालै पछि हुन्छ है, रोप्नु नि पर्दैन, सालै पछि फल्छ क्या यत्रो यत्रो। त्यही छ साथीहरू, आजको दिन चाहिँ हाम्रो यस्तै भइरहेछ है, रमाइलो छ। यति धेरै निस्केको छ सखरखण्ड है, यत्रो यत्रो छ है, कति ठुलो ठुलो छ। खाने भए आउनु है साथीहरू भन्नु रे। अनि साथीहरू फुल वाच गरिदिनु भयो है, सुरुदेखि अन्तिमसम्म वाच गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा पनि यस्तै माया गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई एभ्रिवान।